आजको यस भिडियोमा हामीले ओल्ड is गोल्डबाट फिजिक्सको रोटेसनल डाइनामिक्सको अल टाइप अफ क्वेसनहरू गर्न जाँदैछौँ। यहाँ चाहिँ मैले 10-11वटा जति क्वेसन गराउँछु र त्यहाँ चाहिँ क्वेसनहरू चाहिँ कस्तो भएको भन्दाखेरि ओल्ड is गोल्डमा रिपिट भएको क्वेसनहरू छ। त्यो चाहिँ रिपिट भएको मध्येमा चाहिँ मैले ओन्ली वान टाइप अफ गरिदिएको छु कि, जस कारणले गर्दा तपाईँको यो ओल्ड is गोल्डको रोटेसनल डाइनामिक्सको न्युमेरिकल सबै सल्भ हुन्छ। यही भिडियोमा सबै सल्भ गरिदिनेछु। 10-11वटा जति मैले क्वेसन लिएर आएको छु, 10वटा ल्याएको रहेछु। त्यसमा चाहिँ मैले सबै त्यहाँको कभर हुने जतिहरू सबै क्वेसन लिएर आएको छु। यति भिडियो हेऱ्यो भने हजुरहरूलाई आइडिया हुन्छ कस्तो खालको न्युमेरिकल इक्जाममा आउँछ। रोटेसनल डाइनामिक्सबाट आयो भने कि त्यहाँबाट 5 मार्क्सको क्वेसन स्योर हुन्छ। ल, भिडियोमा लागौँ है त क्वेसन नम्बर 1बाट। ल, क्वेसन पढौँ। Calculate the kinetic energy of the earth due to its rotation about its own axis. Mass of earth is दिएको छ, रेडियस पनि दिएको छ। हामीलाई काइनेटिक इनर्जी निकाल्नु छ। Kinetic energy of earth due to its rotational। अब यहाँ चाहिँ रोटेसनलको फर्मुला लगाउनु पऱ्यो। अब सुरुमा चाहिँ अब क्वेसनले के भने भन्दा हामीलाई निकाल्न पर्ने के हो? काइनेटिक इनर्जी अफ अर्थ हो। अब त्यहाँ फेरि kinetic energy 1/2 mv square लाउनु होला, त्यो यहाँ लगाइँदैन। यहाँ फेरि यो रोटेसनलको केसमा छुट्टै हुन्छ। मैले एउटा फर्मुलाको लागि पनि भिडियो बनाइदिउँला, यो चाहिँ न्युमेरिकलको लागि मात्रै भयो। अब यहाँ चाहिँ के भने रोटेसनलको लाउने यहाँ फर्मुला चाहिँ। अब रोटेसनलमा काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? केई इक्वल्स टु के हुन्छ भन्दा KE equals to 1/2 त हो, I omega square हो। यो फर्मुला हुन्छ काइनेटिक इनर्जीको हो। अनि यो अर्थ चाहिँ हाम्रो कुन सेपको हुन्छ? स्पियर सेपको हुन्छ। स्पियर सेपको हुन्छ होइन अर्थ? हामीले त्यो स्पियर मान्छौँ। स्पियर चाहिँ आई भनेको चाहिँ के हुन्छ स्पियरको लागि चाहिँ भन्दाखेरि चाहिँ 2/5 MR square हुन्छ। यो चाहिँ मैले यसको चाहिँ जस्तै स्पियरको लागि के हुन्छ, हलो सिलिन्डरको लागि के हुन्छ, त्यो भने चाहिँ मैले स्क्रिनमा राखिदिन्छु आई कसरी निकाल्ने भनेर। मोमेन्ट अफ इनर्सिया, I भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया हो। अब यो चाहिँ स्पियरको लागि चाहिँ आई भनेको 2/5 MR square हुन्छ नि, त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब त्यहाँ चाहिँ अब हजुरलाई मैले यस्तो खालको क्वेसन गर्दैछु। अब हजुरले स्पियरको लागि के अर्को के अरे हलो सिलिन्डरको लागि के हुन्छ, सर्कुलर डिस्कको लागि के हुन्छ, त्यसरी हजुरहरूले त्यो चाहिँ मैले चाहिँ टाइप्स पढाइदिइरहेको छु। त्यसको रिलेटेड न्युमेरिकल गर्ने काम चाहिँ हजुरको। यस्तो खालको क्वेसनहरू पनि छ है भनेर भनिदिएको चाहिँ मैले हो। यसको मलाई चाहिनेवाला आई निकाल्ने, मोमेन्ट अफ इनर्सिया निकाल्ने, हलो सिलिन्ड्रिकल बडी, त्यो सबैको मैले स्क्रिनमा राखिदिनेछु, हेर्नु होला। अब डाइरेक्ट हामी क्यालकुलेट गरौँ है त। सुरुमा त हामीलाई के सोधे? क्यालकुलेट the solution लेखौँ हो। सोलुसनमा अब के भन्ने? सोलुसनमा हामीलाई दिएछ कि मास अफ अर्थ दिएको छ, MA, mass of earth दिएको छ हो। मास अफ अर्थलाई एम डिनोट गर्ने। यो भनेको कति दियो हामीलाई? 6 इन्टु 10को पावर 24 केजी दिएको छ हो। त्यसपछि अब हामीले अनि त्यसपछि त के दियो हामीलाई? रेडियस पनि दिएछ, रेडियस पनि दिएको छ हो। रेडियस भनेको रेडियसलाई हामीले आरले डिनोट गर्छौँ हो। आर भनेको कति आयो? 6400 केएम छ। यसलाई हामीले अब उसमा लाँदाखेरि कति भयो? 6.4 इन्टु 10को पावर 6 लेख्न पाइन्छ मिटरमा लान हो। के गरेको भन्दाखेरि यसमा चाहिँ हामीले तिनवटा जिरो थपिदिएको हो कि मिटरमा लगाएको हो त्यसलाई। अब हजुरले बुझ्नु होला यसैलाई एकचोटि। यसलाई चाहिँ अझै यो छ नि, यो यसलाई नलेखिकन 6400 इन्टु 10को पावर 3 गर्ने भने यो आउँछ। हजुरहरूले एकचोटि मिटरमा लगाएको कि यसलाई युनिट कन्भर्ट गरेको, यसलाई चाहिँ इन्टु 10को पावर 3 गरेर है। अब त्यसपछि अब हामीलाई के थाहा? मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि यो त अर्थ कस्तो हुन्छ? स्पियरको हुन्छ होइन? भनेपछि फर्मुला के थियो मोमेन्ट अफ इनर्सियाको? 2/5 MR square हो। अब 2/5को ठाउँमा 2/5नै भयो। अब मास भनेको के छ हाम्रो? मासको ठाउँमा अब हामीले के राख्न पऱ्यो? 6 इन्टु 10को पावर 24 राख्ने। त्यसरी चाहिँ इन्टु गर्ने, यहाँ पनि इन्टु गर्ने। आर भनेको हामीसित के छ? 6.4 इन्टु 10को पावर 6 छ। यसको गरेपछि यसलाई स्क्वायर गर्दाखेरि कति आयो? मोमेन्ट अफ इनर्सिया हाम्रो लागि कति आयो? यसलाई हजुरहरूले एकचोटि आफै क्यालकुलेटर हानेर गर्दाखेरि यसको भ्यालु चाहिँ 9.83 इन्टु 10को पावर 37। उसको मोमेन्ट अफ इनर्सियाको एसआई युनिट के हो? केजी मिटर स्क्वायर हो। यम भनेको मास भयो, मासको केजी भयो, रेडियस भनेको लेन्थ भयो, लेन्थको मिटर स्क्वायर भयो।
यसरी सम्झिने। अब काइनेटिक इनर्जीको फर्मुला के हो? काइनेटिक इनर्जीको फर्मुला त मैले यहाँ भनिदिइसकेँ। रोटेसनलमाको लागि के हुन्छ? 1/2 I omega square. अब ओमेगा चाहिँ कहाँबाट लिने भन्ने कुरा होला फेरि। अब ओमेगा त हामीलाई त केही भनेको त 1/2 I omega square हो। हामीसित आई त पायौँ। अब ओमेगा भनेको के हो त नि? ओमेगा भनेको के हो भन्दाखेरि अब यहाँ चाहिँ हामीले थोरै अब लोजिक लाउनुपर्छ। ओमेगा भनेको के हो भन्दा ओमेगा भनेको 2 पाई एफ हो। यो हजुरलाई थाहा कि छैन? एफ भनेको फ्रिक्वेन्सी, एफ भनेको अनि अर्को हामीलाई अर्को पनि कुरा थाहा, एफ भनेको 1 बाई टी हुन्छ भनेर हो। भनेपछि हामीले एफको ठाउँमा 1 बाई टी लेख्न पाइन्छ। Omega equals to 2 pi F भनेको 1 बाई टी हुन्छ। यो हजुरले सानैदेखि पढ्नुभयो होला। टी भयो। अब यहाँ चाहिँ अब हामीले ओमेगा निकाल्नको लागि त टाइम पनि चाहियो। टाइम चाहिँ हामीले कति लिने भन्दाखेरि हामीले चाहिँ एक दिन लिने। वान डे भनेको कति भयो? वान डे भनेको 24 आवर भयो। अब मैले 24 आवर लिन्छु। Omega equals to 2 pi into day कति लिने हामीले? एक दिन लिने। एक दिन भनेको 24 आवर्स भयो। अब हामीले त आवर्स त यसा युनिट होइन, सेकेन्डमा लान पऱ्यो। भनेपछि ओमेगा भनेको 2 पाई 24 इन्टु 60 गर्दा कतिमा गयो? मिनटमा गयो। फेरि यसलाई इन्टु 60 गर्दाखेरि कतिमा गयो? सेकेन्डमा गयो। ओमेगा भनेको कति आयो? यसलाई क्यालकुलेट गर्नु होला। पाईको भ्यालु कति हाल्नु भन्दा 3.14 राख्नु होला। यो गर्दाखेरि अब हामीसित कति आयो यसको भ्यालु? यसको भ्यालु मैले के गर्छु भन्दाखेरि यसको भ्यालु चाहिँ मैले नगरिकन यसैलाई मस्त अहिले क्यालकुलेट नभएको कारणले यसलाई नै मैले के गर्छु भन्दा 2 pi 24 into 60 into 60। अनि उसको ओमेगाको एसआई युनिट के हो? यसमा यो रोटेसनलको लागि के हुन्छ? ओमेगाको रेड पर सेकेन्ड होइन, रेडियन पर सेकेन्ड। अब हामीले सबै पायौँ। यसलाई हजुरहरूले सिम्पलेस्ट बनाउन पनि सक्नुहुन्छ। अझै मैले क्यालकुलेटर लिएर आएँ। ओमेगाको भ्यालु मैले कति गर्छु भन्दाखेरि यहाँ क्यालकुलेटरमा यस्तो खोल्छु, 2 इन्टु 3.14 गर्छु हो। अनि 24 इन्टु 60 इन्टु 60, दुइटा 60 गर्दाखेरि कति आयो? कति आउने रहेछ यो? 7.26 into 10को power -5 rad per second आउने रहेछ, रेडियन पर सेकेन्ड। अब यहाँ हामीले भ्यालु यसमा सब्सटिट्युट गरिदिने। 1 बाई टूको 1 बाई टू भयो। आई भनेको कति छ हामीसित? 9.83 इन्टु 10को power 37 into omega square भनेको ओमेगा भनेको मसित कति छ? 7.26 इन्टु 10को पावर -5को स्क्वायर। अब यसलाई सल्भ गर्दाखेरि कति आयो हामीसित? यो ओमेगा छ, ओमेगालाई के गर्ने? स्क्वायर गरिदिने हो। भनेपछि अब यसलाई यसरी मल्टिप्लाई गर्नु पऱ्यो, इन्टु 9.83 इन्टु 10को पावर कति हो? 37 हो। यसलाई त अझ हामीले डिभाइड वान बाई टूले पनि अझ मल्टिप्लाई गर्नु, इन्टु 1 बाई टू हो। कति आयो? 2.59, 2.59 into 10को पावर 29। अब एसआई इनर्जीको एसआई युनिट के हो? जुल। ल, एउटा यस्तो टाइपको क्वेसन पनि सोधेको छ इक्जाममा, ख्याल गर्नु होला। अब यहाँ चाहिँ मैले स्पियरको लागि के लिएँ? आईको भ्यालु 2/5 MI square नै। अब त्यहाँ चाहिँ अब के अरू दिन पर्छ, सिलिन्डरको दिन सक्यो, हलो सिलिन्डर दिन, सोलिड सिलिन्डर दिन पऱ्यो, जस्तो दिन पनि सक्यो कि। त्यही भएर त्यस्तो खालको चाहिँ छ है क्वेसन भनेर हजुरहरूलाई जस्ट भनिदिएको। अब हामी टाइप टूवालामा जान्छौँ। अब यहाँ चाहिँ डिस्कको सोधेको, एउटा डिस्क छ अरे। ल, एउटा हामीले सर्कुलर डिस्क भनिदिउँ। ल, डिस्क छ यसको। A disc of a mass 5 kg and radius 40 cm rotate about an axis passing through its center to its plane. It makes 10 revolution in 1 second. Revolution per second भनेको के हो, हजुरलाई थाहा कि नै? हजुर, अब दिएको क्वेसनहरू हामीलाई यो क्वेसन सोधेको, क्वेसन के छ? काइनेटिक इनर्जी सोधेको। काइनेटिक इनर्जीको फर्मुला अगाडिको भइहाल्यो। त्यसपछि एङ्गुलर मोमेन्टम भनेको, एङ्गुलर मोमेन्टम भनेको के हो? एल हो। एल भनेको, एलको फर्मुला के हो? एलको फर्मुला के हो? एल भनेको आइडब्लु। ल, अनि त्यसपछि रोटेसनल काइनेटिक इनर्जीको त अगाडि भनिसकेँ मैले, 1/2 I omega square भनेर। अब हामीले दिएको कुरा यो it makes 10 revolution in 1 second भनेको चाहिँ यति रिभोल्युसन बनाउँछ वान सेकेन्डमा। यो भनेको चाहिँ फ्रिक्वेन्सी हो। त्यसपछि म यहाँ दिएको सोल्युसन लेख्न थाल्छु।
क्वेसनले सबै कुरा भ्यालु दियो। अब हामीले यसमा यो फर्मुला लगाएर भ्यालु हाल्ने रहेछ। यहाँ चाहिँ मैले त्यस्तो डायग्राम बनाएर बुझाउनुपर्छ जस्तो लागेन, किनभने सबै भ्यालु दिएको छ अनि हामीले जस्ट पुट गर्ने हो कि। हामीसित के सोल्युसनमा मैले मास लेखेँ। मास भनेको कति छ? मास एम भनेको कति छ? एम भनेको 5 केजी भयो। फ्रिक्वेन्सीलाई मैले एफ गरेँ। एफ भनेको थियो 10 रिभोल्युसन पर सेकेन्ड भनेको रिभोल्युसन पर सेकेन्ड आरपिएस भयो। अनि त्यसपछि अर्को ओमेगा पनि निकाल्न सकिन्छ हामीले। ओमेगा भनेको कसरी आउँछ? ओमेगा भनेको 2 पाई एफ हो। त्यसपछि 2 into 3.14 into 10 गर्दाखेरि कति आयो ओमेगाको भ्यालु? 2 into 3.14 into 10 गर्दा कति आयो? 62.8 आयो। यसको एसआई युनिट के हो? Rad per second, radian per second हो। त्यसपछि अब हामीलाई देख रेडियस दिएको छ हो। रेडियस हामीलाई कति देख? रेडियस भनेको हामीलाई रेडियसको भ्यालु कति देख? 40 मिटरमा 40 सिएम भने सिएमलाई हामीले मिटरमा लाँदाखेरि डिभाइड बाई 100 गरिन्छ। 40 डिभाइड बाई 100 गर्दा 0.4 मिटर आउँछ हो। त्यसपछि अब हामीले डिस्कको लागि के हुन्छ, अब म त्यो पनि राखिदिन्छु हजुरलाई। डिस्कको मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरिको फर्मुला हुन्छ। Moment of inertia for a disc भनेको चाहिँ 1/2 MR square हुन्छ। 1/2 के हुन्छ? एमआर स्क्वायर हुन्छ हो डिस्कको लागि। यो चाहिँ डिस्कको लागि हुन्छ। यो चाहिँ फरक हुन्छ है, सेप हेरेर हेरी फरक हुन्छ, त्यो कुरा बुझ्नु होला। 1/2 एम भनेको मास भनेको हामीलाई कति देख? 5 देख। इन्टु रेडियस भनेको हामीलाई कति देख? 0.4को स्क्वायर दिएको छ। यसलाई हामीले सल्भ गर्दाखेरि कति पायौँ? 1/2 into 5 into 0.4को स्क्वायर गर्दाखेरि कति आयो? 2.5 आयो भनेको 0.4। अब यो यम भनेको के हो? मोमेन्ट अफ इनर्सियाको फर्मुला के अरे एसआई युनिट के थियो? यहाँ चाहिँ मास, यम भनेको मास हो भनेपछि यहाँ केजी। अब यो आर भनेको लेन्थ हो, लेन्थको एसआई युनिट मिटर, मिटरको रेडियसको स्क्वायर छ भनेपछि मिटरको नि स्क्वायर भनेपछि हामीलाई एमआई, यो आयो। हामीलाई एमआई सोधे हो त, मोमेन्ट अफ इनर्सिया सोधे हो त? होइन, हामीलाई त रोटेसनल काइनेटिक इनर्जी सोधेको। अब रोटेसनल काइनेटिक इनर्जी कसरी आउँछ? केई भनेको कति हो? 1/2 I omega square हो। 1/2लाई 1/2 चाहिँ लेखिन्छ। अब मोमेन्ट अफ इनर्सिया आईको ठाउँमा हामीले के लेखिन्छ त्यहाँ? अब 0.4 लेखिन्छ। ओमेगा भनेको हामीसित कति छ? ओमेगा भनेको हामीसित 62.8 छ। एटको स्क्वायर गर्दाखेरि कति आउँछ ल? रोटेसनल काइनेटिक इनर्जी यहाँ चेक गर्ने। यसलाई 0.4लाई मैले के इन्टु गर्नु पऱ्यो? इन्टु 62.8को स्क्वायरसित गर्न पऱ्यो, इन्टु 1/2 पनि गर्नु पऱ्यो। भनेपछि मसित कति आयो भ्यालु? 788.8 कति आयो? जुल। त्यसपछि हामीलाई के सोध्यो? एङ्गुलर मोमेन्टम सोधे। एङ्गुलर मोमेन्टम भनेको कति हुन्छ? या भ्यालु हालेको त्यहाँ स्क्रिनमा देखिने जस्तो लाग्यो। भ्यालु चाहिँ यति आउँछ। त्यसपछि अब हामीलाई के सोधे? अब हामीलाई के सोधे? Angular momentum. Angular मोमेन्टमलाई हामीले केले डिनोट गरिन्छौँ? एलले डिनोट गरिन्छ। एलको फर्मुला के हो? आइडब्लु हो। आई भनेको हामीसित मोमेन्ट अफ इनर्सिया कति छ? 0.4 छ। इन्टु ओमेगा भनेको हामीसित कति छ? ओमेगा भनेको हामीसित भ्यालु कति छ? 62.8 छ हो। Equals to 62.8 into 0.4 गर्दाखेरि कति आयो? 25.12 आयो। अब यसको उसको चाहिँ के हुन्छ? यसको एसआई युनिट के हो? मोमेन्ट, यसको एङ्गुलर मोमेन्टमको यसको चाहिँ जुल सेकेन्ड हुन्छ होइन, जुल सेकेन्ड। ल, त्यसपछि हामीसित के छ अब? A disc of a moment of inertia हामीलाई दिएछ। मोमेन्ट अफ इनर्सिया दिएको छ। Is rotating about an axis through the center at यति आरपिएम पनि दिएछ, रिभोल्युसन पर मिटर पनि मिनेट पनि दिएको। Calculate the new revolution per minute if, अब यो चाहिँ एङ्गुलर मोमेन्टम चाहिँ अलवेज कन्जर्भडवाला केस हो। के केस हो अरे? एङ्गुलर मोमेन्टम अलवेज कन्जर्भड भनेको त्यो चाहिँ कन्जर्भड हुन्छ। अनि यसलाई केस हो, यसलाई म यहाँ चाहिँ के भने भन्दाखेरि calculate the new revolution per minute if some wax। अब यहाँ चाहिँ एउटा डिस्क छ अरे कि। ल पहिला म बुझौँ है त। ल एउटा कुरा बुझौँ। सुरुमा त एउटा मोमेन्ट अफ इनर्सिया सधैँ के अरे ऊ चाहिँ सधैँ के भन्दै थिएँ मैले अघि, एङ्गुलर मोमेन्टम छ नि, त्यो सधैँ कन्जर्भ हुनेवाला केसमा चाहिँ यो हामीले गर्दैछौँ। सुरुमा यो केस चाहिँ त्यही हो। That is, त्यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हामीसँग L1 छ नि, त्यो चाहिँ अलवेज एङ्गुलर मोमेन्टम सधैँ कन्जर्भ हुन्छ। एङ्गुलर मोमेन्टमको फर्मुला के हो? I omega हो नि, इक्वल्स टु I ओमेगै हुन्छ। यति यहाँ वान, यहाँ चाहिँ वान, यहाँ पनि टू भएपछि यहाँ पनि टू, यो चाहिँ सधैँ कन्जर्भ हुन्छ भन्ने कन्डिसनमा गर्ने हो। अब यहाँ चाहिँ के भन्छ भन्दाखेरि सुरुमा चाहिँ एउटा a disc of a moment of inertia यति भएको फ्रिली, पछि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ यत्तिकै घुमिरहेको उसमा चाहिँ पछि चाहिँ हामीलाई के गरिदियो भन्दा एउटा ड्रप अफ वाक्स हालिदिएछ कि त्यहाँ। त्यो त्यहाँ चाहिँ एउटा घुमिरहेको डिस्कमा त्यसमा चाहिँ पछि अहिले पछि चाहिँ हल्का वाक्स चाहिँ त्यसमा मोन हुन्छ नि, त्यो चाहिँ स्वाट्ट हालिदिँदाखेरि अगाडिको एङ्गुलर मोमेन्टम र इनिसियल एङ्गुलर मोमेन्टम र पछाडिको एङ्गुलर मोमेन्टम चाहिँ अलवेज कन्जर्भ हुन्छ भन्नेवाला केस हो। त्यही भएर हामीले अब यहाँ के गर्छौँ, सुरुमा त क्वेसनले भनेको कुरा गर्छौँ, हामीलाई पछिको कुरा पनि देख है। एकचोटि तपाईँले ओल्ड is gold पल्टाएर हेर्नु भने यस्तो क्वेसन त भेटेको भेटेको गर्नुहुन्छ। सोल्युसन, सुरुको हामीलाई मोमेन्ट अफ इनर्सिया के दियो? इनिसियल हामीलाई मोमेन्ट अफ इनर्सिया I कति दियो? इनिसियल आईलाई मैले केले डिनोट गरिदिएँ? I वानले डिनोट गरिदिएँ। त्यो भनेको कति थियो? 5 इन्टु 10को power -4 kg per meter square दिएको छ हो। अब इनिसियल फ्रिक्वेन्सी कति दियो हामीलाई? सुरुको फ्रिक्वेन्सी, आरपिएम भनेको त फ्रिक्वेन्सी हो। एफ वान भनेको हामीलाई कति दियो? एफ वान भनेको 40 आरपिएम दियो हो। अब त्यसपछि वाक्स कति ड्रप गरेको, मास अफ वाक्स पनि यहाँ ड्रप गर्दाखेरि हामीलाई कति हो वा यसको मास अफ पछिको लागि mass of wax, sorry, wax भनेको कति हामीसित 0.02 kg छ हो। त्यसपछि अब यो चाहिँ कति डिस्टेन्समा यसलाई राखेको भन्दाखेरि रेडियस चाहिँ कति लिने? रेडियस कति हो? 0.08 मिटरमा हो। अब सुरुको अब यी सुरुमा अब यहाँ चाहिँ अब हामीले के गर्ने भन्दाखेरि सुरुको I one, I वानलाई सुरुको इनिसियल I one त आइवाई नै भयो, I one त आइवाई नै भयो। अब आई टूमा चाहिँ चेन्ज आउने भयो कि। यहाँ हेर्नु, यो पनि एउटा इनिसियल के अरे एङ्गुलर मोमेन्टम हो, यो पनि एङ्गुलर मोमेन्टम हो। सुन्नु, सुरुको I one त जस्ताको तस्तै हुने भयो, सेकेन्डको आई टूमा चाहिँ के हुने भयो? त्यसमा चाहिँ थोरै मास र यो चाहिँ त्यसमा चाहिँ प्लस एमआर स्क्वायर हुने भयो कि। त्यसमा अझै कुरा थपिने भयो। यहाँ त हामीले थोरै ड्रप मङ खसायौँ नि त्यो एउटा यति आर डिस्टेन्समा, त्यो चाहिँ थपिने भयो कि। सुरुको I one त जस्ताको तस्तै हुने भयो, आई टूमा चाहिँ हामीले थप्ने हो। आई टूमा चाहिँ हामीले के थप्ने? यति मास र यो चाहिँ थप्ने हो। त्यसपछि हामीलाई अब I two निकालौँ। I two भनेको कति हुन्छ? I two भनेको I one त छँदैछ, आई वानमा प्लस अब यो हामीले पछिको कुरा। अब यसको यो डिस्कको लागि त के हुन्छ? डिस्कको लागि त मोमेन्ट अफ इनर्सिया भनेको के हो? एमआर स्क्वायर हो। अब I one भनेको हामीलाई कति दियो? 5 इन्टु 10को power -4 हो, प्लस एम भनेको हामीलाई कति दियो? 0.02 into radius भनेको हामीलाई कति दियो? 0.08 दियो हो। अब यसलाई हजुरले बिचमा प्लस छ हो। यसलाई हजुरहरूले अब क्यालकुलेट गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि यसलाई हजुरहरूले क्यालकुलेट गरेर यसलाई मल्टिप्लाई गरेर गर्दाखेरि यहाँ चाहिँ कति आउँछ भन्दा 6.28 इन्टु 10को power -4 चाहिँ आउने भयो। अनि यो भनेको नि मोमेन्ट अफ इनर्सिया भनेपछि केजी मिटर स्क्वायर। अब मैले के भने दुइटैमा चाहिँ एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ। Since angular momentum is conserved, हामीलाई निकाल्न भनेको चाहिँ त्यो क्वेसनलाई थाहा नि, हामीलाई चाहिँ न्यू एफ निकाल्न भनेको कि, हामीलाई त एफ टू निकाल्न भनेको कि, एफ टू भनेको निकाल्न भने हामीलाई। ल अब त्यसपछि हामीले के फर्मुला लगाउने? एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ भनेपछि I omega equals to I omega 1 1 2 2 हो। अब हामीलाई यो सुरुमा त आई वानको भ्यालु त हामीलाई दियो, कति दियो? 5 इन्टु 10को power -4 दियो। ओमेगा भनेको टु पाई एफको लागि F1 हुन्छ, इक्वल्स टु I2 भनेको हामीले पछि निकालेको कति हो? 6.28 इन्टु 10को पावर -4 हो। ओमेगा भनेको टु पाई F2। यहाँ मैले के भन्दै थिएँ? F2। अब यहाँको टु पाई र टु पाई त काटिन पाइयो, दुइटै कन्सट्यान्ट हो। भनेपछि 5 इन्टु 10को power -4 F1 equals to 6.28 into 10को power -4 F2। अब फेरि अब हामीले F1को भ्यालु राख्छौँ, 5 इन्टु 10को पावर -4। F1को भ्यालु हामीलाई कति दियो? F1को भ्यालु हामीलाई कति दिएको? कति हो? 40 हो, 40 हो। इक्वल्स टु यहाँ इन्टु है, 40 equals to 6.28 into 10को power -4 F2। अब यो F2लाई सिङ्गल बनाउँदा यसलाई चाहिँ यता डिभाइडमा आउँछ। क्यालकुलेट गरौँ, कति आउँछ? 5 इन्टु 10को पावरमा कति हो? -4 हो, इन्टु 40 हो। यसलाई मैले डिभाइड गर्दाखेरि कति आयो? डिभाइड बाई कति गर्न पऱ्यो? 6.28 इन्टु 10को पावर -4 गर्दाखेरि कति आयो? F2को भ्यालु मसित कति आयो? 31.8 आयो। F2को भ्यालु मसित कति आयो? 31.84। के आयो? यसो युनिट के हो यसको? रिभर्स पर मिनट। हामीलाई रिभर्स पर मिनटमै थियो भनेपछि यो पनि रिभर्स पर मिनटमा हो। यो चाहिँ के को केस भयो? एङ्गुलर मोमेन्टम कन्जर्भ भएको केस। जेन्टली कुनै कुराहरू हालिदिएको, थपिएको कुरा चाहिँ यस्तो खालको न्युमेरिकल चाहिँ यसरी गरिन्छ। अनि हजुरहरूले जस्ट आइडिया लगाएर जाने हो कि क्वेसनहरू त सबै उस्तै उस्तै हुन्छ सब प्रायः। त्यसपछि अब हामी जान्छौँ, यहाँ पनि देख्यो फोर, क्वेसन नम्बर 4मा। ल, क्वेसन नम्बर 4 पढ्नु त। A disc of a radius 1 meter and a mass 5 kg is rolling along a horizontal plane. Its moment of inertia about its center is यति। If its velocity, कुन भेलोसिटीको कुरा गर्यो यहाँ? कुनै पनि भेलोसिटी अथवा केही पनि भने छैन भनेपछि यो भेलोसिटी भनेको सिम्पल भी हो कि। Its velocity along the plane is 2 meter per second. हेर्न मिटर पर सेकेन्ड भनेको के को? भेलोसिटीको, सिम्पल भेलोसिटी, लिनियर भेलोसिटीको। Find its angular velocity and total energy. Angular velocity भनेको के हो? एङ्गुलर भेलोसिटी भनेको ओमेगा। टोटल इनर्जी भनेको, टोटल इनर्जीमा के के हुन्छ? अब यहाँ बुझ्नुपर्ने कुरा, टोटल इनर्जीमा एउटा लिनियर इनर्जी हुन्छ अनि एउटा रोटेसनल इनर्जी हुन्छ। किनभने यो बडी चाहिँ के भएको छ यहाँ? यतातिर चाहिँ घुमिरह, होरिजेन्टल प्लेनमा घुमिरह। त्यही भएर टोटल इनर्जी सोधेको बेलामा चाहिँ rotational energy plus rotational energy अनि अर्को कुन हुन्छ? लिनियर इनर्जी हुन्छ, होइन? त्यसपछि हामीलाई यहाँ एङ्गुलर भेलोसिटी पनि सोधे, यो पनि सोधे। जस्ट फर्मुला लगाइदिने हो। सोल्युसन गरौँ अब हो। सोल्युसनमा के छ? रेडियस भनेको कति छ? रेडियस are भनेको कति छ? 1 मिटर छ। मास भनेको कति छ? एम भनेको 5 केजी हो। अनि त्यसपछि एमआई भनेको कति छ? मोमेन्ट अफ इनर्सिया एमआई भनेको कति छ? 2.5 kg meter square छ। त्यसपछि अब हामीलाई भेलोसिटी कति देखा? Simple velocity, angular velocity, velocity हामीलाई कति देखा? हामीलाई देखा 2.2 देखा, टू माथि 2 मिटर पर सेकेन्ड दिएको रहेछ। त्यसपछि अब हामीलाई अरू के कुरा देखा? हामीलाई अरू केही पनि देखाइन। हामीलाई ओमेगा सोधेखा, ओमेगा भनेको एङ्गुलर भेलोसिटी सोधेखा र टोटल इनर्जी सोधेखा। अब हजुरहरूलाई मैले एउटा नयाँ कुरा भन्छु। हामीलाई यस्तो दिएको कुरा, हामीलाई चाहिँ अब एउटा यही हामीले डेरिभेसन गर्ने बेला पनि V equals to omega R भनेर पढेको थियौँ। We know, के थाहा? We know V equals to omega R भनेर पढेको थियौँ। यहाँबाट अब लिनियर भेलोसिटी निकाल्न सकिँदैन? मजाले सकिन्छ। लिनियर भेलोसिटी निकाल्ने हो त हामीले त एङ्गुलर भेलोसिटी हो। भी बाई are गरेर हामीले ओमेगा निकाल्न सकिन्छ हो। यहाँबाट भी भनेको कति छ हामीसित? यो भन्नु नै, भी भनेको कति छ हामीसित? भी भनेको मसित कति छ? टू छ। अनि रेडियस मसित 1 छ भनेको मसित टू आयो। ओमेगा भनेको टू। अब यसको ऊ भन्नु, एसआई युनिट भन्नु, रेड पर सेकेन्ड। अब हामीलाई के छ? काइनेटिक इनर्जी सोधेको, टोटल काइनेटिक इनर्जी सोधेको। टोटल काइनेटिक इनर्जीको यसमा चाहिँ के हुन्छ? लिनियर पनि लाग्छ। टोटल इनर्जी, यहाँ टोटल इनर्जी भन्नाले अब फेरि तपाईँले मेकानिकल इनर्जी, यताउता इनर्जी सोच्नु होला। यहाँ चाहिँ टोटल इनर्जी भनेको linear kinetic energy Linear kinetic energy plus angular kinetic energy. लिनियरमा के भयो? 1/2 MV square plus 1/2 I omega square. अब भ्यालु हामीलाई सबैको थाहा, हजुरले भ्यालु 1/2, अब मास भनेको हामीलाई कति हो? 5 हो। भेलोसिटी भनेको हामीलाई कति हो? भेलोसिटी भनेको 2 हो, टूको स्क्वायर हो, प्लस हो, 1/2 हो। आई भनेको हामीलाई कति थियो? मोमेन्ट अफ इनर्सिया क्वेसनले दिएको थियो, 2.5 दिएको थियो, 2.5 दिएको थियो। ओमेगा भनेको हामीले निकाल्यौँ, टूको स्क्वायर निकाल्यौँ। अब यो हजुरले ठ्याक्कै सल्भ गर्दाखेरि टोटल इनर्जी भनेको कति आउँछ? ठ्याक्कै 14 14 केही पनि आउन्न, 15मै आउँछ, सबै 15 जुल आउँछ, किनभने यो इनर्जीको हो। अब क्वेसन नम्बर 5मा जाऊँ। If the earth भनेको खुम्चियो अरे के, कन्ट्र्याक्ट भनेको खुम्चियो, अर्थ खुम्चियो, रेडियस चाहिँ ठ्याक्क आधा भएर चाहिँ अर्थ चाहिँ खुम्चियो भने चाहिँ लेन्थ चाहिँ अर्थको घुम्ने रोटेसन हुन्छ नि, रोटेसनलको कारणले लेन्थमा, डेको लेन्थमा कतिको चेन्ज आउँछ, लेन्थहरू त्यो दिनहरू घट्छन् कि बढ्छन्, त्यस्तो सोधेको यो क्वेसनले चाहिँ। अब यो क्वेसनले सोध्नको लागि पनि हामीले अघि अर्थ भनेको कुन सेपको छ अरे? अर्थ स्पियर सेपको छ। स्पियर सेपको लागि हामीले काइनेटिक इनर्जी भन्न आयो के अरे, मोमेन्ट अफ इनर्सिया भनेको हामीले के युज गर्थ्यौँ? 2/5 MR square use गरेको थियौँ हो। यहाँ पनि त्यही कन्सेप्ट लगाएर गरिन्छ। अब दिनहरू चाहिँ घट्छन् कि बढ्छन् भनेर सोधेको क्वेसनले हो। त्यसपछि अब हामी के गर्छौँ? सुरुमै न्युमेरिकल तरिकाले गरौँ है त। अब त्यसपछि हामीलाई यहाँ हामीले यहाँ नि के कन्सेप्ट ल्याउने? एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ भन्नेवाला कन्सेप्ट हो। त्यसको लागि चाहिँ हामीले सुरुमा त सोल्युसन ल्याङ्ग्वेज म लेख्दिनँ, म न्युमेरिकल तरिकाले गरिदिन्छु यसलाई। हामीलाई थाहा छ आई भनेको के हो? आई भनेको 2/5 MR square original, केही पनि लेन्थ सेन्स नघटाएको केसमा आई भनेको किन लेन्थ सेन्स नघटाउँदाखेरिको ओरिजिनल भनेको चाहिँ 2/5 MR square हो। अब डुप्लिकेटमा के हुन्छ नि, अब लेन्थहरू घटाइदिइसकेकोलाई मैले I dash भनेर माने। अब आई ड्यासमा के हुन्छ? 2/5, रेडियस चाहिँ के गरे? ठ्याक्कै आधा गरिदिए अरे कि मासलाई केही पनि गरेन, रेडियसलाई चाहिँ आर बाई टू बनाइदिए अरे कि आर बाई टूको स्क्वायर। अब यसलाई हामीले गरौँ त ल, 2/5 एम आरको स्क्वायर डिभाइड बाई फोर। अब त्यो गर्दाखेरि कति भयो? 2 बाई फाइभ फोर जा 20 हो, एमआर स्क्वायर गर्दाखेरि यो र यो काट्दाखेरि कति भयो? MR square divide by 10 भयो। भनेको अब हामीले सुरुमा त ओरिजिनल रेडियसलाई केही पनि नगर्दाखेरि 2/5 MR square हुने रहेछ, रेडियसलाई ठ्याक्कै गर्दाखेरि के हो, यस्तो हुने रहेछ। अब हामीलाई थाहा लिनियर एङ्गुलर मोमेन्टम त सधैँ कन्जर्भ हुन्छ, हो कि नै? एङ्गुलर मोमेन्टम चाहिँ since angular momentum is always conserved हो, त्यो भनेको L equals to I omega हो, भनेको L1 equals to L2 हो, कन्जर्भ हुन्छ सधैँ। भनेको I omega दुइटै II equals to I2 omega two हो। अब आई वानलाई हामीले के माने? इनिसियललाई त आई हामीले त ऊ गोलो माने हो नि त, यसलाई पनि हामीले गोलो माने। यसलाई चाहिँ टूलाई चाहिँ मैले यसलाई टू लेखिदिनु नि पाएँ कि यो I two र यो भनेको त घटाइसकेपछि हो नि त। अब हामीसित यो सुरुको कति थियो? एमआर ओ यो भनेको थियो हामीसित 2/5 MR square, अनि त्यसपछि ओमेगा ओरिजिनल सुरुको घुमेको स्पिड। त्यसपछि हामीसित I two भनेको के हो? यो ड्यास भनेको त I two हो, भनेको MR square divide by 10 omega two. अब यो एमआर स्क्वायर र यो एमआर स्क्वायर मैले के गर्न पाएँ? काट्न पाएँ। भनेको 2/5 omega original equals to 1/10 omega second. अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति भयो? फाइभ टू जा कति हुन्छ? फाइभ टू जा भन्दाखेरि 10 टू जा 20 ओमेगा इक्वल्स टु, यसले यता मल्टिप्लाई गर्दाखेरि कति भयो? फाइभ ओमेगा टू भयो। अब फाइभले यतातिर डिभाइड गरिदिँदाखेरि कति भयो? फाइभ फोर जा 24 ओमेगा डब्लु इक्वल्स टु अनि यहाँ चाहिँ डब्लु टू। अब हामीलाई यहाँ चाहिँ के थाहा भयो भन्दाखेरि चाहिँ अब हामीलाई भनेको चाहिँ पछि चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ ओमेगा भनेको त एङ्गुलर भेलोसिटी हो। भेलोसिटी चाहिँ कति हुने रहेछ भन्दाखेरि अब सेकेन्ड टाइममा रेडियस घटाउँदाखेरि चाहिँ फोर टाइम्स अफ ओरिजिनलले चाहिँ त्यो छिटो घुम्ने रहेछ कि। यो ओमेगा टू भनेको त एङ्गुलर भेलोसिटी सेकेन्डमा हो नि त। सेकेन्डको लागि गर्दाखेरि सेकेन्ड चाहिँ कति हुन्छ? फोर टाइम्स अफ ओरिजिनल हुने रहेछ। भनेपछि यो त अझै छिटो फास्ट फास्ट घुमेको रहेछ। भनेपछि अब ओमेगाको त हामीले के थियो? ओमेगा भनेको फोर, ओमेगा भनेको टु पाई एफ थियो हो। एफ डट मानौँ यसलाई पनि। भनेपछि यतातिर चाहिँ टु पाई एफ टू हो। अब हामीलाई चाहिएको त हामीलाई त लेन्थमा के हुन्छ, लेन्थ भनेको त टाइममा के हुन्छ भनेर सोधेको। हामीलाई स्पिड सोधेको भए त यहीँ छोड्न हुन्थ्यो कि फोर टाइम्सले बेसी हुन्छ, धेरै हुन्छ भनेर यहीँ छोडिदिनु हुन्थ्यो कन्क्लुजन। बट हामीलाई त लेन्थ चाहिँ के हुन्छ, लेन्थ भनेको टाइम चाहिँ कति हुन्छ भनेर सोधेको। अब फ्रिक्वेन्सी भनेको त वान बाई टी हो। यहाँ चाहिँ कति भयो? यहाँ चाहिँ मैले यो टु पाई र टु पाई कन्सट्यान्ट कुरालाई काटिदिन पाएँ हो। त्यसपछि मसित कति थियो? Four time four frequency one equals to अनि त्यसपछि एफ टू भयो। अब फ्रिक्वेन्सी भनेको कति छ? फ्रिक्वेन्सी भनेको त वान बाई टी हो। हामीले पढेको फ्रिक्वेन्सी भनेको त वान बाई टी हो। भनेपछि मैले फ्रिक्वेन्सीलाई फोरलाई तल one by T dot equals to अनि एफ टू भनेको नि वान बाई टी टू। अब यसलाई हामीले यतातिर गरिदिने भनेपछि क्रस मल्टिप्लिकेसन गरिदिने, four T two equals to यो हुन्छ, यतातिर यो हुँदैन। यसलाई मैले अब कहाँ गर्छु भन्दाखेरि यहीँबाट यहाँ गर्छु है। यहाँसम्म ठिक छ, यहाँसम्म बुझ्नुभयो नि? क्रस मल्टिप्लिकेसन गरेको यसलाई। अब यहाँ चाहिँ के भयो? Four T two equals to T original भयो हो। अब हामीले के गर्ने भन्दाखेरि हामीलाई चाहिएको त लेन्थ सेकेन्ड, यो रेडियस घटाइदिइसकेको हो, हामीलाई त चाहिएको त टी टू हो। टी टूलाई गर्दाखेरि कति भयो? T original divide by four. अब हामीलाई त एक दिनमा सोधेको, एक दिन भनेको टाइम कति हो? 24 घन्टा। 24 घन्टा divide by 24 divide by four गर्दाखेरि कति आयो भन्दाखेरि यहाँ कति आयो मेरो? 6 घन्टा आयो। भनेको सुरुमा चाहिँ एक दिन कम्प्लिट हुनको लागि 24 घन्टा लाग्थ्यो भने रेडियसलाई मैले घटाइदिँदाखेरि एक दिन पुरै कम्प्लिट हुनलाई 6 घन्टा लाग्ने रहेछ। यसरी चाहिँ लेन्थ चाहिँ के भयो? लेन्थ चाहिँ के भयो? पहिलाको भन्दा पहिला चाहिँ 24 घन्टामा पुरै रोटेसनल कम्प्लिट हुन्थ्यो भने अब अहिले चाहिँ 6 घन्टामा कम्प्लिट हुने भयो। टाइम चाहिँ घट्यो, स्पिड त बढ्यो। त्यो छिटछिटो घुमेको भएर पो टाइम यति छिटो गयो त नि। अर्थ त छिटछिटो घुम्यो कि, अर्थ छिटछिटो घुम्नेको कारणले दिनहरू चाहिँ 6-6 घन्टामा पऱ्यो, अर्को दिन आइहाल्यो कि। त्यो भन्न खोजेको क्वेसनले चाहिँ। अब त्यसपछि हामी यस्तो खालको क्वेसन पनि इम्पोर्टेन्ट छ, बुझ्नु। पहिला चाहिँ 24 घन्टा हुन्थ्यो नि, अब टी टू रेडियसलाई घटाइदिँदाखेरि चाहिँ 6 घन्टामा एक दिन कम्प्लिट भयो। अब इमेजिन गर्ने, पहिला चाहिँ 24 घन्टामा एक दिन हुन्थ्यो भने अब 6 घन्टामा एक दिन भयो कि, रेडियस ठ्याक्कै आधा भयो भने चाहिँ। किन यस्तो भएको? किनभने अर्थ चाहिँ छिटो घुम्यो। अर्थ छिटो घुम्यो भनेर कसरी थाहा पायो हामीले? सेकेन्ड चाहिँ थियो नि, हामीले रेडियस कम गरिदिइसक्दाखेरिको एङ्गुलर मोमेन्टम भनेको चाहिँ फोर टाइम्स अफ ओरिजिनल, ओरिजिनलभन्दा चार गुणाले घुमिरहेको छिटो छिटो, त्यसरी बुझ्ने। अब हामी अर्को टाइपको क्वेसन गरिन्छ। ल, यो क्वेसनमा पनि सोधेको, fan makes 10 revolution in 3 second which is just switch on, considering uniform acceleration। अब यहाँ एउटा फ्यान चाहिँ खोलियो, त्यो खोल्दा a fan make 10 revolution in 3 second, एउटा फ्यान खोल्दाखेरि त्यसले चाहिँ 3 सेकेन्डमा 10चोटि घुमेछ कि सुई सुई सुई। अब हामीले चाहिँ युनिफर्म एक्सिलेसनमा घुमिरहेछ भने त्यसलाई चाहिँ हामीले मानेर त्यसको चाहिँ अब हामीले अरू अब आउने नेक्स्ट 3 सेकेन्डमा त्यो कति घुम्छ भनेर अब हामीले क्यालकुलेट गर्न पर्ने रहेछ। यस्तोवाला क्वेसन पनि इक्जाममा सोधेछ। अब हजुरहरूलाई आउँछ भने भिडियो रोक्नुहोस् र गर्नु है। ल, अब चाहिँ हामी यसको सोल्युसन गर्छौँ। सुरुमा चाहिँ यो फ्यान चाहिँ कस्तो थियो? सुरुमा त घुमेकै थिएन भनेपछि चाहिँ इनिसियल्ली चाहिँ कतिमा भयो? त्यसको भेलोसिटी कति भयो? इनिसियल चाहिँ जिरो भयो, होइन? Solution, initial angular velocity, initial angular velocity भनेको ओमेगा यस्तो भनेको चाहिँ कति भयो? जिरो भयो। किनभने त्यो सुरुमा त स्विच अन गरेको हो नि त त्यसलाई। भनेपछि यस्तो त सुरुमा त रेस्टमै थियो भनेपछि यति भयो। अनि यसको फर्स्ट इन्टरभल, फर्स्ट टाइम इन्टरभललाई मैले टी वान मानिदिन्छु। सुरुमा कति सेकेन्डको गयो? 3 सेकेन्डको हो। त्यसपछि अब हामीले कतिको निकाल्न पऱ्यो? नेक्स्ट 3 सेकेन्डमा निकाल्न पर्ने हो नि। अनि त्यसलाई चाहिँ अब डिस्प्लेसमेन्ट कति गयो हामीलाई चाहिँ, कति रिभोल्युसन गरेको यसले? रिभोल्युसन त यसले कतिको गरेको? 10को गरेको। एङ्गुलर डिस्प्लेसमेन्ट, यसलाई चाहिँ रिभोल्युसन अब हामीले एङ्गुलर डिस्प्लेसमेन्ट थिटा मानेर गर्छौँ। थिटा वान भनेको कति भयो?
10 भयो हो, 10 रिभोल्युसन हो। त्यसपछि अब हामीलाई चाहिँ सेकेन्ड टाइम भनेको कति थियो? 3 सेकेन्ड छ। 3 सेकेन्डमा मैले डेल्टा टी भनेको कति थियो? 3 सेकेन्ड हो। यसलाई चाहिँ मैले सेकेन्ड टाइम मानेको, फर्स्ट टाइम यो, सेकेन्ड टाइम हो। अनि त्यसपछि चाहिँ हामीले के भन्न पनि सकियो भन्दाखेरि टी टू भनेको नि, टी टू भनेको सेकेन्ड टाइम भनेको चाहिँ T one plus delta T भएर पो टी टू भएको हो नि त। टी टू भन्नु नै त के हो? टी वान प्लस अनि त्यसले पछि लाउने समय भनेको त टी टू भनेको त सुरुमा लगाएको समय प्लस त्यसले पछि 3 सेकेन्डमा गरेकोलाई चाहिँ डेल्टा टी मानेको हो कि। त्यसपछि अब यहाँ भनेको टी टू भनेको कति आयो? टी टू भनेको सुरुको 3 सेकेन्ड प्लस त्यसले बिचमा लगाएको सेकेन्ड गर्दाखेरि 6 सेकेन्डको आयो टी टू भनेको। अब चाहिँ हामीले टोटल डिस्प्लेसमेन्ट निकाल्छौँ। टोटल डिस्प्लेसमेन्ट भनेको अब ठिटा टू निकालिन्छ। ठिटाको लागि के गरिन्छ हामीले? ठिटा भनेको कति हुन्छ? डिस्प्लेसमेन्ट निकाल्न लाग्यो हामीले। यो चाहिँ ठिटा भनेको के, डिस्प्लेसमेन्ट भनेको थाहा होला हजुरहरूलाई। यो भनेको चाहिँ S equals to UT plus 1/2 AT स्क्वायरलाई हामीले यतातिर रोटेसनलमा लेख्दाखेरि चाहिँ हामीले यसलाई हामीले ठिटा लेखिन्छ। यु भनेको भेलोसिटी हो, त्यही भएर यु यस्तो लेखिन्छ। टी भनेको टिजै भयो, प्लस 1/2 भयो। अनि एसिलेसनलाई हामीले अल्फा लेखिन्छ अनि टीको स्क्वायरै लेखिन्छ। अब ठिटा भनेको यहाँ त अब के भयो? यो त अब के भयो? यहाँ त जिरो हुने भयो। यो ओमेगा डट भनेको त जिरो छ हामीसित भनेको अगाडिको लेख्न परेन। त्यही भएर हामीले 1/2 angular velocity into टीको स्क्वायर गर्न पाइयो हो। त्यसपछि अब हामीले के गर्न पाइयो? अब यहाँ त हामीसित त यो 1/2 अल्फा, अल्फा त हामीलाई के हो? कन्सट्यान्ट हो। Since 1/2 alpha is constant हो कि नै? 1/2 भनेको त आफैमा कन्सट्यान्ट छ। अब एङ्गुलर एसिलेसन भनेको त हामीलाई कन्सट्यान्ट देखायो, युनिफर्म एसिलेसन एसी हो। त्यसपछि यो नि कन्सट्यान्ट, CONSTANT, constant भएपछि अब हामीले चाहिँ के लिने भन्दाखेरि सुरुमा चाहिँ अब हामीले चाहिँ रेसियो लिने। के को रेसियो लिने भन्दाखेरि अब सुरुको इनिसियल डिस्प्लेसमेन्ट भन्नाले यो छ नि, यो रिभोल्युसन गरेको कुरा। अनि हामीसित चाहिँ सेकेन्डवालाको चाहिँ हामीले रेसियो निकाल्ने। अब रेसियो निकाल्ने भन्दा त गरेपछि थाहा हुन्छ हजुरहरूलाई। ठिटा पछि फाइनलको चाहिँ यो छ नि हामीसित theta by theta one equals to गर्दाखेरि कति आयो हामीसित? यो गर्दाखेरि हामीसित ठिटा वानको सट्टामा हामीसित कति छ? यसको फर्मुला मैले के भनेको थिएँ? ठिटाको लागि फर्मुला के थियो? 1/2 हो, अल्फा ठिटा स्क्वायर हो, डिभाइड बाई या यसको चाहिँ के हो? यो भनेको त सेकेन्डको लागि त मैले केही पनि लेखेँ होइन है। अब यो मैले फर्स्टको लागि त यो ठिटा वान छ नि, डिस्प्लेसमेन्ट वानको लागि चाहिँ मैले 1/2 अल्फा त कन्सट्यान्टै हो, टीको मैले मुनि वान लेखेर स्क्वायर लेखेँ। यो र यो त कन्सट्यान्ट हो। लेखिसकेँ भनेपछि theta by theta one equals to टीको स्क्वायर बाई टी वानको स्क्वायर। यहाँ टू लेखेँ होइन, किनभने यो मैले फाइनललाई टोटललाई यहाँ मैले टोटल लेखिदिन पनि पाउँथेँ कि, त्यो नलेखेको हो। अब यहाँ चाहिँ मसित ठिटा भनेको त मैले त निकाल्न पर्ने हो, त रिभोल्युसन निकाल्न लागेको, डिस्प्लेसमेन्ट रिभोल्युसन के एउटै कुरा हो। त्यसपछि अब मैले चाहिँ अब यो निकाल्न लागेको, यसलाई मैले अब इक्वल्स टु गरेर ठिटालाई ठिटै लेखेँ। अनि मसित त यो ठिटा वान भनेको त देख, क्वेसनले देख कति दियो? 10 दिएछ हो। त्यसपछि हामीलाई चाहिँ अब टोटल टाइम भनेको कति हो हामीलाई? टोटल टाइम भनेको T two, total time भनेको टोटल टाइम हामीसित टी टू भनेको कति हो? 6 सेकेन्ड हो, सिक्सको स्क्वायर हो। त्यसपछि हामीलाई डिभाइड बाई अब टी वान भनेको हामीलाई कति देख? टी वान भनेको हामीलाई कति देख? टी वान भनेको कति देख क्वेसनले? 3 देख। अब दुइटैको स्क्वायर गर्दाखेरि अब यसलाई चाहिँ सल्भ गर्दाखेरि कति आयो? ठिटा भनेको 10 into 36 divide by 9 गर्दाखेरि कति आयो? 40 आयो क्या। 40 यहीँ सक्ने होइन है, 40 रिभोल्युसन। अब यो 40 रिभोल्युसन यसरी भयो, सुन्नु, 40 रिभोल्युसन भनेको टोटल रिभोल्युसन आएको, बट सुरुमै हामीलाई कति छ? 10 रिभोल्युसन त सुरुमै गरिसक्यो भनेपछि नेक्स्ट 3 सेकेन्डमा गर्नु भनेको कति हो? इन 3 सेकेन्डमा भनेको चाहिँ टोटल माइनस ठिटा भनेको त टोटल गर्न लाग्यो। In 3 second, SECOND, in 3 सेकेन्डमा चाहिँ 40 माइनस 10 हुन्छ। यो ठिटा भनेको त टोटल निकालेको हो नि त हामीले, हामीलाई त सुरुकोलाई घटाउन पऱ्यो नि त। सुरुको हामीले त 6 सेकेन्डको लागि निकाल्यौँ, बट क्वेसनले त हामीलाई 3 सेकेन्डको लागि मात्रै सोधेको, त्यही भएर सुरुको 3 सेकेन्डमा गरेको कुरालाई चाहिँ हामीले घटाएर यो भनेको चाहिँ 30 आयो। यो क्वेसन गाह्रो नै थियो। अब हजुरहरूले बुझ्नु भएन भने भिडियोलाई अगाडि लानुहोस्, हेर्नुहोस्, यो वाला क्वेसन सोधिरहेको छ, एमसिक्यूमा पनि सोध्न सक्छ, अब जसरी पनि सोध्न सक्छ यसलाई। यो भेरी इम्पोर्टेन्ट ब्यालेट डान्सर।
अब कति फिल्महरूमा देख्नुभयो होला नि, एउटा यसरी लट्ठीमा अनि केटी चाहिँ यसरी सुई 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 गरेर घुम्छ नि, बार डान्सर जस्तो के, त्यसलाई चाहिँ ब्याले डान्सर भनेर बुझ्नु हजुरहरूले। अब क्वेसनमा जाऊँ है त। सोल्युसन क्वेसन पढिसक्नुभयो होला, भिडियो रोक्दै क्वेसन पढ्दै गर्ने। अब ballet dancer spins with a 4.2 revolutions per second भनेको सुरुको फ्रिक्वेन्सी दियो, F1 दियो। एङ्गुलर मोमेन्टम के हुन्छ? अलवेज कन्जर्भको केस हो यो पनि, भनेपछि 2.4 रिभोल्युसन। अब ओमेगा र फेरि फ्रिक्वेन्सीमा चाहिँ दुइटै भेलोसिटी भन्यो भने हजुर झुक्किनु होला। यसको भनेको रेड पर सेकेन्ड हो यसको युनिट, यसको भनेको रिभोल्युसन पर सेकेन्ड हो। त्यसपछि यो भनेको रिभ पर सेकेन्ड भयो। With her arm outstretched, arm भनेको यस्तो गरेर, त्यसपछि भन्नाले यस्तो उ गरेर के खुल्ला गरेर। त्यसपछि when the moment of inertia about its axis is I रे, सुरुको I1 भनेको चाहिँ हामीसित आई नै छ। अनि त्यसपछि विथ हर आर्म फोल्डेड, अब चाहिँ के गर्यो, अघि चाहिँ आर्मलाई चाहिँ खुल्ला गरेको थिएँ, आर्म भनेको हातलाई चाहिँ यस्तो गरेर सिधा गरेको थिएँ, अब चाहिँ त्यसलाई फोल्ड गरेँ। आर्मलाई फोल्ड गर्दाखेरि चाहिँ when arm is folded, arm चाहिँ फोल्डेड गर्दाखेरि चाहिँ कति भयो, I2 भनेको चाहिँ कति भयो, 0.6 आई भएछ। Calculate the new rate of spin भनेको हामीलाई F2 निकाल्न पर्यो। F2 भनेको what, अब हामीलाई थाहा एङ्गुलर मोमेन्टम अलवेज कन्जर्भ हुन्छ। Since angular momentum always conserved भनेको I omega equals to I omega 1 1 2 2। अब आई भनेको हामीलाई कति हो इनिसियलमा, आई भनेको I1 भनेको आई छ, ओमेगा भनेको 2 pi F1 equals to I2 भनेको हामीलाई कति थियो, 0.6 आई दियो, ओमेगा भनेको 2 पाई F2 दिएको छ, भनेपछि हामीलाई 2 पाई र अब यहाँ बाँकी चाहिँ के रह, यहाँ हामीलाई F1 बाँकी रह हो। F1 equals to कति आयो हामीसित 0.6 F2 आयो। F1 को भ्यालु हामीसित कति हो, 2.4 छ, 0.6 तल डिभाइड गरिदिन्छ, इक्वल्स टु F2 भयो। अर देयरफोर अनि 2.4 डिभाइड बाई 0.6 गर्दा कति आयो, 4 आयो। F2 भनेको कति आयो, 4 कति आयो, रिभर्स पर सेकेन्ड। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा तिनवटा कुरा सोधेछ। यो भनेको क्वेसन आयो भने डाइरेक्ट 3 मार्क्स आउँछ, सजिलो हो, ठ्याक्क भ्यालु मात्रै हाल्ने हो। यहाँ पनि डिस्ककै कुरा देख, डिस्कको लागि मोमेन्ट अफ इनर्सिया निकाल्ने मैले भनिदिएको छु। क्वेसन एकचोटि पढ्नुहोस्, मजाले पढ्नुहोस् क्वेसन। क्वेसन पढ्नुभयो होला। अब क्वेसनले भनेअनुसार सुरुमा मोमेन्ट अफ इनर्सिया देख, सोल्युसन फर्मुला राख्ने, एन्सर लुट्ने हो कि, फर्मुला पुट एन्सर लुट। ल आई भनेको कति हो, मोमेन्ट अफ इनर्सिया आई भनेको एमआई लेखौँ। ल एमआई भनेको 10 केजी मिटर स्क्वायर छ। अनि त्यसपछि steady about axis with angular velocity W भनेको कति छ, 20 रेड पर सेकेन्ड छ। हामीलाई के सोधेछ, रोटेसनल इनर्जी सोधेको हो। रोटेसनल इनर्जीको लागि केई भनेको कति हो, 1/2 I omega square, value राख्ने 1/2, आईको ठाउँमा 10 हाल्ने, ओमेगाको ठाउँमा 20को स्क्वायर हाल्ने। एन्सर गर्दाखेरि कति आयो, यो भनेको 2 1 2 कति आउँछ, तिनवटा आउँछ, 2 यता गर्दा तिनै आउँछ क्या, तिनवटा जुल आयो। त्यसपछि अब सेकेन्डमा क्वेसन भयो, एङ्गुलर मोमेन्टम सोधेछ। एङ्गुलर मोमेन्टम भनेको के हो, एङ्गुलर मोमेन्टम भनेको एल हो। एलको फर्मुला के हो, आइडब्लु हो। आई भनेको कति हो, यो साह्रै नै सिम्पल क्वेसन हो, यस्तो क्वेसनहरू पनि छ फेरि ओल्ड is गोल्डमा। आई भनेको कति हो, आई भनेको हामीलाई कति देखा, 10 देखा, इन्टु 20 गर्दाखेरि कति भयो, 2को दुईवटा जिरो भयो। अनि यसको चाहिँ के भयो, एङ्गुलर मोमेन्टमको के हो, अब यसको चाहिँ के थियो हामीसित, यसको हामीसित अब यो छ नि आईको के थियो हामीसित, आईको एसआई युनिट के हो, केजी मिटर स्क्वायर हो। अनि त्यसपछि हामीसित यो उसको चाहिँ के छ, केजी मिटर स्क्वायर, अनि यसको चाहिँ हामीले सेकेन्ड लिन पनि मिल्छ, second per meter per second लिन मिल्छ। यो चाहिँ घोकेर गइदिए पनि हुन्छ, जुल सेकेन्ड पनि हुन्छ यसको। एङ्गुलर मोमेन्टमको त धेरै छ एसआई युनिट, हामीले चाहिँ यही हेरेर गर्दा पनि हुन्छ कि।
अब हामीलाई के सोध्यो? The number of revolution per second. यो भनेको चाहिँ के हो? The number of revolution per second भनेको चाहिँ के हो भन्दा यो भनेको चाहिँ फ्रिक्वेन्सी सोधेको। के अरे, number of revolution per second भनेको चाहिँ के सोधेको भने मैले फ्रिक्वेन्सी सोधेको भनेर भने। ओमेगा भनेको हामीलाई थाहा थियो 2 पाई एफ हो। अब ओमेगाको ठाउँमा हामीले ओमेगा बाई 2 पाई गर्न सक्यो, एफ गर्न सक्यो। भनेको एफ भनेको कति भयो? ओमेगा भनेको कति छ हामीसित? 20 छ। अनि 2 इन्टु 3.14 गर्दाखेरि कति आयो? फ्रिक्वेन्सी भनेको कति आयो? क्यालकुलेट गरौँ। 20 by 2 into 3.14 गर्दा कति आयो? 3.18 रिभ पर सेकेन्ड। अब यो चाहिँ क्वेसन नम्बर 10मा चाहिँ फरक खालको क्वेसन छ, यो पनि हामी गर्छौँ। अ कन्सटेन्ट टर्क। अब सम्झिनु, यो क्वेसन चाहिँ हल्का लोजिक अथवा दिमाग लाउने खालको अथवा डिफिकल्ट, हजुरहरूले जे भन्न सक्नुहुन्छ मजाले भन्नुहोस्। क्वेसन चाहिँ यस्तै खालको छ। मैले यो हल्का गाह्रो खालकै क्वेसन राखिदिएको लास्टमा। क्वेसनले के भन्छ भन्दाखेरि, a constant torque of 200 newton meter turn a wheel about its center, the moment the क्वेसनले दिएको छ कुराहरू, त्यसमा हामीले यहाँ फर्मुला लगाएर कुन फर्मुला लाग्छ भन्ने कुरा हो कि यसमा कुन फर्मुला लाग्छ भन्ने कुरा हो। टर्क भनेको बुझ्नु पऱ्यो। टर्क भनेको टर्निङ इफेक्ट, कान बटारेको जस्तो भने कान बटार्दाखेरि हुन्छ नि, त्यही भने टर्निङ इफेक्ट अफ फोर्स हो टर्क भनेको। फर्मुला थाहा हुन पऱ्यो टर्कको, त्यसपछि मजाले गर्न सकिन्छ। मोमेन्ट अफ इनर्सिया दिएकै छ। मोमेन्ट अफ इनर्सिया कति छ? 100 मिटर स्क्वायर दिएकै रहेछ। त्यसपछि अब हामीले टर्कको रिलेसन युज गरेर गर्न सकिन्छ। ल, सोलुसन ओल्ड is गोल्डमा पनि छ है यो क्वेसन। हामीलाई देख टर्क भनेको के देख? टर्कको क्वेसन ऊ चाहिँ के हुन्छ भनेको चाहिँ टर्कको फर्मुला के हुन्छ भन्दा एउटा tau equals to I alpha हुन्छ। यो चाहिँ रोटेसनल डाइनामिक्समा हुने हो। अनि टर्क भनेको चाहिँ एफआर भनेर, एफआर साइन थिटा भनेर हुने चाहिँ केमा हो? लिनियरमा हुने हो। त्यही भएर यहाँ चाहिँ टर्क भनेको हामीलाई के दियो? टाउ भनेको हामीलाई दियो 200 न्युटन मिटर दिएको छ हो। अनि हामीलाई मोमेन्ट अफ इनर्सिया I भनेको हामीलाई कति दियो? 100 केजी मिटर स्क्वायर दिएको छ हो। त्यसपछि अब हामीलाई के सोध्यो? Angular momentum gained in 4 second, omega gained in 4 second हामीलाई निकाल्न पर्यो हो, इक्वल्स टु what सोधे। काइनेटिक इनर्जी आफ्टर 20 रिभोल्युसन पनि सोधेको छ। अब सुरुमा त हामीले ओमेगा पत्ता लगाउन पर्यो हो। अब हामीले सोलुसन भइसक्यो। हामीले टाउ भनेको मैले के भने I alpha भनेर भने हो। हजुरलाई त्यो भनिदिइसकेँ मैले। त्यसपछि टाउ भनेको आई अनि अल्फा भनेको एङ्गुलर एसिलेसन भनेको के हो? एसिलेसन भनेको भेलोसिटी, एसिलेसन भनेको भेलोसिटी बाई टाइम हो कि नै? हामीले सानोमै पढेको। यहाँ अब हामीले रोटेसनल डाइनामिक्समा लिँदाखेरि चाहिँ के लिनुपर्छ? भेलोसिटी भनेको ओमेगा बाई टाइमको त टाइम भयो। अब यसको लागि के भयो? यहाँ चाहिँ अब ओमेगा बाई टाइम हुने भयो। अब टाउ निकालेर यहाँबाट हामीले ओमेगा निकाल्न सकिन्छ हो। यतातिर मल्टिप्लाई गरिदिउँ, time into tau, tau into time भयो, divide by angular moment of inertia भयो, इक्वल्स टु ओमेगा। यसरी रिलेसन बन्यो, यसरी रिलेसन बन्यो। अब यहाँ टाउ भनेको हामीसँग कति छ? 200 छ। टर्क कहाँ यति छ। त्यसपछि टाइम भनेको हामीलाई कति दियो? टाइम हामीलाई कतिमा निकाल्न पऱ्यो? कति हो टाइम? कति टाइममा निकाल्न पऱ्यो? यहाँ देख, 4 सेकेन्ड भनेको छ, 4 हो, divide by moment of inertia भनेको हामीलाई कति दियो? 100 दिएको छ हो, इक्वल्स टु डब्लु भयो हो। त्यसपछि हामीलाई के दियो? डब्लु भनेको कति आउँछ? यसलाई गर्नु ल, दुईवटा जिरो काट्यो, त्यसपछि 8 आयो, 8 रेड पर, ल यहाँ देखिएको रहन्छ, 8 रेड पर सेकेन्ड दिएको छ हो। यस्तो गर्दाखेरि हाम्रो के भयो? यो क्वेसन नम्बर 1 त सल्भ गऱ्यौँ। 2को लागि हामीलाई के निकाल्ने है? Kinetic energy after 200 revolution भनेर भने। यसको लागि हामीले के गर्ने? कति सोधे यहाँ? यो कति, यो रिभोल्युसन भनेर सोधे नि, यो रिभर्स भनेको छ नि, यो भनेको एन दिएको कि हामीलाई। एन भनेको हामीलाई कति दियो यहाँ? अब नम्बर अफ रिभोल्युसन कति दियो आइआईको लागि? नम्बर अफ रिभोल्युसन एन भनेको कति दियो हामीलाई?
20 दिएछ हो। त्यसपछि काइनेटिक इनर्जी गेन निकाल्न लाग्यो नि त हामीले। काइनेटिक इनर्जी भनेको हामीलाई थाहा छैन हो। त्यसपछि अब यहाँ चाहिँ अब हामीले kinetic energy gains after 20 reps भनेर दिएको छ। अब हामीलाई त यहाँ चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई यहाँ चाहिँ ठिटा यस चाहिन्छ कि। यस भनेको हामीलाई यहाँ चाहिँ के हुन्छ? ठिटा चाहिन्छ। ठिटा भनेको के थियो? ठिटा भनेको एङ्गुलर डिस्टेन्स कभर्ड हो कि। ठिटा भनेको एङ्गुलर डिस्टेन्स कभर अथवा डिस्प्लेसमेन्ट। ठिटा भनेको के हो अरे? ठिटा भनेको टोटल एङ्गुलर डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स कभर्ड हो। यो भनेको चाहिँ COVERED covered हो। अब यसको भ्यालु चाहिँ, यसको फर्मुला चाहिँ के हुन्छ? ठिटा भनेको 2 पाई एन हो कि। एन भनेको चाहिँ नम्बर अफ रिभोल्युसन। त्यसपछि हामीलाई चाहिँ ठिटा भनेको के हो? 2 पाई एन हुन्छ, 2 पाई एन हुन्छ। अनि ठिटा भनेको कति भयो? 2 भयो इन्टु पाईको भ्यालु पाई चाहिँ राख्यौँ, एन भनेको 20 भयो, भनेको चाहिँ 40 पाई चाहिँ के आयो? यसको भ्यालु आयो पाई। अनि यसको यो ठिटाको त एसआई युनिट त के हो? रेडियन हो नि त हो। त्यसपछि अब हामीले चाहिँ एउटा रिलेसन युज गरेको थियौँ सिम्पल। हामीले V square equals to U square plus 2AS भनेर हामीले त उता युज गरेको थियौँ कि यिनी इक्वेसन अफ मोसन। अब त्यसलाई हामीले रोटेसनमा लेख्दाखेरि चाहिँ के हुन्छ? भी भनेको के हो? भी भनेको चाहिँ ओमेगाको स्क्वायर इक्वल्स टु you भनेको इनिसियल भनेको यसको स्क्वायर प्लस टु अल्फा भनेको अल्फा यो एक्सेलरेसन भनेको अल्फा। यसलाई मैले के हुन्छ भने एङ्गुलर डिस्टेन्स हो। त्यो भनेको त डिस्टेन्स हो। डिस्टेन्स त मैले हामीले के डिनोट गरेको थियौँ? टोटल एङ्गुलर डिस्टेन्स कभर भनेको ठिटा हो भने ठिटा लेखेँ। अब हामीले भ्यालु हालिदिने। हामीलाई निकाल्न परेको के हो? हामीलाई निकाल्न परेको त अब हामीले त के निकाल्न परेको? हामीले काइनेटिक इनर्जी निकाल्नको लागि त हामीलाई के थाहा? काइनेटिक इनर्जी भनेको त 1/2 I omega square चाहिएको। हामीलाई चाहिएको त ओमेगा हो। हामीलाई इनिसियल ओमेगा चाहियो कि फाइनल ओमेगा चाहियो? फाइनल ओमेगा चाहियो। कति हामीलाई फाइनल ओमेगा चाहिएको? कति गर्दाखेरि? 20 रिभोल्युसन गर्दाखेरिको हामीलाई ओमेगा चाहिएको। त्यो भ्यालु निकालेर चाहिँ हामीले यहाँ भ्यालु काइनेटिक इनर्जीमा ल भ्यालु राखिदिने। अब यहाँ चाहिँ मैले डब्लु गर्दाखेरि चाहिँ यतातिर चाहिँ कति भयो? रुट अन्डर यसपछि हामीसित इनिसियल चाहिँ कति हो? इनिसियल त जिरो चाहिँ हो, प्लस टू। अनि हामीसित ऊ भनेको एङ्गुलर ऊ चाहिँ कति छ? कति निकालेको थियौँ हामीले त्यो भनेको? अब यतातिर हेरौँ, हामीसित एङ्गुलर ऊ भनेको कति थियो? हामीसित यो भनेको कति थियो? ओमेगा बाई टी निकालेको थियो कि नै? हामीले एङ्गुलर यो निकालेको थिएन। यो भनेको चाहिँ ओमेगा भनेको कति निकालेको थियौँ? 8 निकालेको थियौँ। टाइम भनेको कति थियो? टाइम भनेको 4 थियो। भनेको कति आयो? भनेको चाहिँ 2 रेड आएको रहेछ यहाँ। रेड पर सेकेन्ड स्क्वायर हुन्छ यसको ऊ युनिट। त्यसपछि यतातिर चाहिँ के भयो? 2 थियो। अब यहाँ चाहिँ कति आयो यसको भ्यालु? इन्टु 2 आयो। इन्टु यो ठिटा भनेको मसित कति छ? 40 छ, 40 पाई छ। यसलाई मैले पाई भनेको 3 पोइन्ट ओमेगा लेखौँ। त्यसपछि root under 2 into 2 into 4 into 3.14 गर्दाखेरि यसको भ्यालु कति आयो? यसको भ्यालु कति आयो? यसलाई अब रुट अन्डरमा राखेर गर्दाखेरि कति आयो? Root under 2 into 2 into 40 into 3.14 हाल्दाखेरि 22.41 आयो। युनिट के हुन्छ यसको? युनिट के हुन्छ यसको? युनिट हामीले अघि ओमेगाको लागि के थियो? रेड पर सेकेन्ड निकालेको थियौँ हो। निकालेको थियौँ भनेर अघि पनि यही गरेको थियौँ हामीले, रेड पर सेकेन्ड निकालेको थियौँ। यहाँ चाहिँ म झुक्किएको थिएँ है। यहाँ चाहिँ एक्सिलेसनको लागि उसमा एङ्गुलर एक्सिलेसनको लागि रेड पर ऊ है, माइनस है, यो पर हो कि यो माइनस हो, माइनस टू है। त्यसपछि अब यतातिर हामीले गर्दाखेरि अब कता हामीले निकाल्ने भनेको त ओमेगा निकालियो। काइनेटिक इनर्जीको लागि त के थियो? काइनेटिक इनर्जीको लागि त 1/2 I omega square. Omega चाहिँ कति हुन पर्थ्यो भन्दाखेरि 20 रिभोल्युसन पछिको हुन पर्थ्यो। त्यही भएर हामीले यो सबै नाटक गरेको। किन यति धेरै नाटक गरेको भन्दाखेरि हामीलाई यो ओमेगा चाहिँ 20 रिभोल्युसन गरिसकेको पछिको चाहिएको थियो कि। त्यही भएर 1/2 आई भनेको कति थियो हामीसित? आई भनेको हामीसित कति थियो? क्वेसनले 100 दिएको थियो हो। ओमेगा भनेको हामीले भर्खर निकालेको हो, 22.41को स्क्वायर गर्दाखेरि चाहिँ अब क्यालकुलेटर गर्दाखेरि हजुरहरूले के कति पाउनुहुन्छ भन्दाखेरि क्यालकुलेट गरौँ त। 1.2 into 100 into 22.41को स्क्वायर गर्दा कति भयो? 25110.40 joule चाहिँ यसको एन्सर आउँछ। हजुरहरूले अब यदि कुनै ओल्ड is गोल्डबाट क्वेसन गर्दाखेरि बुझ्नु भएन भने त्यो मलाई डाइरेक्ट वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ। हाम्रो एब्सोल्युट ए प्लस भन्ने पनि छ, थाहा हजुरहरूलाई ग्रुप छ भन्ने थाहा होला वाट्सएपमा। त्यहाँ हजुरहरूले आफ्नो नजानेको चाहिँ हजुरहरूले त्यहाँ क्वेसन ड्रप गरिदिनु भने मैले मेरो फुर्सद हुँदाखेरि त्यो मैले गरिदिनेछु। त्यसपछि क्वेसनहरू चाहिँ मैले भेट्टाएको यति नै हो। टाइप्सहरूमा चाहिँ सबै खालको मैले टाइप्स गर्दैछु जस्तो लाग्छ। अब यस्तो यस्तो टाइप्स तपाईँहरूलाई कुनै नजानेको क्वेसन छ भने चाहिँ मलाई वाट्सएपमा ग्रुपमा मेसेज गर्दै पनि हुन्छ। मैले गर्न भ्याइदिनँ भने तपाईँ जस्तो तपाईँको साथीहरूले गरिदिन पनि सक्छ। त्यहाँ हजुरलाई साथी बन्नु भनेर मैले भनेको छु। ल, यहाँसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। होप यो भिडियोले हजुरहरूलाई हेल्प गर्यो। हेल्प गरेको छ भने कमेन्टमा चाहिँ thank you अथवा जे हुन्छ, भिडियो कस्तो भयो, कतै बिग्रेछ भने दाइ तपाईँको बिग्रेछ भनेर भन्न नै पाउनुभयो। म त्यस्तो केही नराम्रो मान्दिनँ, म सुधार गर्नेछु र हजुरहरूको कमेन्टलाई मैले पिन गरिदिन्छु। यदि मेरो कुनै एन्सर गरेको बिग्रेछ भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।